सत्य, निष्पक्ष र स्वतन्त्र समाचारको लागि एचटिभी खबर।
गरिरहेका छौँ, गरेकै कार्यक्रम लेख यो आएको हो, के अरे भ्यालुको कुरा आएको हो। फरक फरक संस्कार सहित झल्कने वेशभूषा गरगहना सहितको हामीले कार्यक्रम आयोजना गर्छौँ होइन। यो विविधतालाई पनि एड्रेस गर्छ यो कुराले। अनि त्यसपछि मेल मिलाप, सहकार्य, समन्वय र नेतृत्व विकासमा जोड दिने कुराहरू हामी क्लासमा ग्रुप वर्किङहरू गराउँदाखेरि गराउने कुराहरूमा पनि कुरा भ्यालुको कुराहरू यसमा जोडिन्छन्। समानुभूति र सहयोगलाई चाहिँ विशेष जोड दिने, यो कुरा अलिक कम हुँदै गइरहेछ विद्यार्थीहरूमा होइन, यसमालाई चाहिँ बढी चाहिँ जोड दिने। हामी मोबाइलमा चाहिँ होइन एड्रेस गर्छौँ तर त्यो कुरा व्यवहारमा चाहिँ गर्दैनौँ कति कुराहरू भन्ने कुराहरूमा यसलाई चाहिँ व्यवहारमै लागू गर्नुपर्छ भन्ने कुरामा यो भ्यालुमा हामीले जोड दिएको छौँ। अर्को छ गोल, उद्देश्यहरूमा चाहिँ आइसिटी बेस शिक्षक तालिमको व्यवस्था गर्ने, अनि प्रत्येक कक्षा कोठामा चाहिँ इन्टरनेट सहितको इन्टरेक्टिभ स्मार्ट बोर्डको व्यवस्था गर्ने। हाम्रो केही छ तर त्यसलाई बढाउने, सबै कक्षा कोठामा लाने भन्ने हो। अनि इसिएको लागि उपयुक्त संरचनात्मक व्यवस्था गर्ने।
Happy birthday to you.
Happy birthday to you. बाँकी नराखौँ सविता म्याम, लु।
केक सेक काट्नु, म चाहिँ तल गएँ एकदम हतार।
आफ्नो हृदय खोल्न आफैतिर फर्के, करुणा र प्रेम भेटे दङ्ग परे।
आफ्नो हृदय खोल्न आफैतिर फर्किने, करुणा र प्रेम भेटे दङ्ग परे, हजुर दङ्ग परे।
अब म त मान्छे बने नि, सबैतिर मैले नि उमङ्ग भरे नि, सबैतिर मैले नि उमङ्ग भरे नि। ए हजुर, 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 ए हजुर।
मेरो भाव तुलालाई श्रद्धा, समाजमा प्रेम भाव बढ्ता गर्ने नि, हजुर बढ्ता गर्ने।
अब म त मान्छे बने सबैतिर मैले नि उमङ्ग भरे।
सबैतिर मैले नि उमङ्ग भरे नि। ए हजुर, ए हजुर, ए हजुर, ए हजुर।
समस्याको समाधानमा विज्ञान कला मिलाउँदै, शिक्षा मिलाउँदै, शिक्षा भयो नवीनता सबै ज्ञान जोड्दै, शिक्षा भयो नवीनता सबै ज्ञान जोड्दै, विषयहरूको सङ्गममा ज्ञानको अर्को आयाम, विषयहरूको सङ्गममा ज्ञानको अर्को आयाम, अन्तर्विषय सिकाइले खोल्छ विचार धाम, अन्तर्विषय।
हस्, ल अब हजुरले बुक हेर्नुपर्छ है, बुक अब बुक रेडी पार्नु पर्यो, बुक रेडी। ल
डिसिप्लिनरी।
अब हेर्नुहोस् है, आज काम कडा जस्तो हुँदैछ। अब हजुरहरू मेन कुरो निकालेर ग्रुप टिम लिडरले प्रेजेन्ट गर्दा हुन्छ। यसमा
कति नम्बर सर?
Page number 56।
Other branch होइन, अदर स्पेसिफिक ब्रान्च। अरू चाहिँ के गर्छ?
बिचमा सर हामीले कुन कलरबाट लेख्दा बेटर हुन्छ बिचमा?
बिचमा ब्ल्याक नै राम्रो हुन्छ कि
बाउन्ड्री सर रेडले बनाइदिने, अनि बिचमा कालोले।
रौचिरा अध्ययन पनि गर्छ।
टिम वर्कमा यसले चाहिँ कोलाबोरेटिभ टिम वर्क।
फलफुल धेरै।
एउटा मात्रै
जस्तो हुन्छ एउटा।
धेरैदेखि।
खै खै सर।
एउटा मैले हामी ग्रुप 2 जसमा सदस्य रहेका छौँ Puja ma'am, Rabi sir, Dhiraj sir, Prem sir, Sabin sir, Sirjana ma'am, Kanchan ma'am गरी हामी आठजनाको ग्रुप र ग्रुप 2 जहाँ हाम्रो टपिक रहेको छ डिसिप्लिनरी एप्रोच भनेर छ है। जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले कन्सेप्ट पनि एउटा डिसिप्लिनरी एप्रोचमा हामीले के बनाएका छौँ त भन्दा अघि सरले पनि हामीलाई अलरेडी इक्जाम्पल्स दिनुभयो फलफुल भनेर, जुन फलफुलको एप्रोच लिएर चाहिँ आएका छौँ, जहाँ हामीले के राखेका छौँ त भन्दा बास्केट हामीले नेमिङ पनि टपिक पनि गरेका छौँ, fruit basket of disciplinary approach भनेको बास्केट छ, बास्केट जहाँ चाहिँ त्यो बास्केट भनेको बास्केटमा हामीले के राखेका छौँ त फलफुल राखेका छौँ। र फलफुलको हामीले यो इक्जाम्पल भन्दा पनि यो डिसिप्लिनरी एप्रोचको की पोइन्ट्सहरू चाहिँ जहाँ फलफुलमा चाहिँ भेराइटिज अफ फलफुलहरू हुन्छ हो, त्यसमा हामी की पोइन्ट्सहरू त्यसमा इन्क्लुड गरेका छौँ। जहाँ की पोइन्ट्समा डिसिप्लिनरी एप्रोच भनेको चाहिँ कस्तो भयो त भन्दा मेन पार्ट भयो। मेन पार्ट, त्यो मेन पार्टले एउटा यस्तो ओपन फिल्ड हो जुन फिल्डबाट चाहिँ अरू ब्रान्चेसहरू अराइज भइरहेको हुन्छ भनेको यसले एउटा यस्तो ओपन फिल्ड दिन्छ र लर्नर्सहरूलाई चाहिँ सिक्नका लागि अझै इन्करेज गर्छ। र हाम्रो की पोइन्ट्समा छ overall curriculum, it is overall curriculum means this disciplinary approach भनेको चाहिँ ओभरअल करिकुलम हो, जुन करिकुलमभित्र चाहिँ के आउँछ त भन्दा अरू ब्रान्चहरू चाहिँ आउँछ। त्यस्तै सेकेन्ड पोइन्टमा छ that it is a theme that fosters growth for fulfillment of the learners. लर्नर्समा भएका जति पनि निड्सहरू, आवश्यकताहरू हुन्छ, त्यो आवश्यकतालाई ओभरअल फुलफिल गर्ने काम चाहिँ डिसिप्लिनरी एप्रोचले गरेको हुन्छ। त्यस्तै यो open field that allows learners to go deeper, भनेर जुन मजाले भनिएको छ, जहाँ एउटा बास्केट भनेको ओभरअल भयो, त्यो भित्र चाहिँ फलफुलहरूमा पनि भेराइटिजहरू हुन्छ। त्यस्तै यसलाई हामीले अरूसँग पनि रिलेट गर्न सकियो। जस्तै हामीले यतापट्टि इक्जाम्पल्सको रूपमा राखिएछ, यो चाहिँ एउटा फुल हो, फ्लावर हो, त्यो फ्लावर हो। फ्लावर भनेको एउटा बडी पार्ट भयो, फ्लावर प्लान्ट, जहाँ चाहिँ के हुन्छ त भन्दा डिफ्रेन्ट पार्ट्सहरू हुन्छ, जहाँबाट धेरै अरू सानो सानो ब्रान्चहरू चाहिँ सिर्जित भएर गएको हुन्छ। त्यही भएर एउटा ओपन फिल्ड भनेर राखियो। त्यस्तै यो चाहिँ a chance to correct mistakes and learn rather than the punishment। यो चाहिँ कस्तो हो त भन्दा यो ओभरअल जेनरलाइजेसन भएको भएर हामीले के बुझ्न सक्छौँ त भन्दा यो चाहिँ धेरै मिस्टेक्सहरू अनि करेक्सनहरू सबैले भरिपूर्ण होला भन्ने, यो त्यो मिस्टेक्सहरू भयो भने लर्नर्सहरूमा पनिसमेन्ट पाउँछ कि भन्ने एउटा डाउट हुन्छ, तर त्यो होइन। यसो यो चाहिँ कस्तो त भन्दा मिस्टेक्स हो, त्यो मिस्टेक्सलाई चाहिँ के गर्ने त भन्दा त्यसलाई ओभरकम गरेर अझै लर्नर्सहरूलाई ओपन फिल्ड छोडिदिने, मिस्टेक्स पनि गरोस्, मिस्टेक्स गल्तीहरूबाट नै नयाँ कुराहरू सिकिन्छ भने जस्तै के हो त भन्दा गल्तीहरू हुन्छ, एउटा ओपन फिल्डमा गल्ती पनि हुन्छ, करेक्सन्स पनि हुन्छ, तर गल्तीहरूलाई चाहिँ त्यसलाई ओभरकम गर्दै, मिस्टेक्सहरूलाई ओभरकम गर्दै चाहिँ के त लर्नर्सहरूले सिक्दै जाने अवसर चाहिँ पाउनेछ।
सिकिन्छ। नलेज राखिदियो नि त।
त्यस्तै a method to organize research, knowledge and the academic pursuits। किन भन्दा एउटा ओपन फिल्ड हो जहाँ चाहिँ उसले लर्नर्सहरूले आफ्नो नलेजहरू सेयर गर्न सक्छ, नलेज बढाउँदै जान सक्छ, अनि उसले आफ्नो नलेज बढाउनको लागि रिसर्च गर्न पाउँछ। Provide support to other specific branches, जुन भनियो यो मेन पार्ट हो, जसले चाहिँ यो एउटा जग भने जस्तै, जुन घरको एउटा फाउन्डेसन भने जस्तो फाउन्डेसन दिन्छ, जसले अरूलाई चाहिँ इन्टरकनेक्ट गरेर राखेको हुन्छ। Enhances students comprehension of the subject matter, जुन चाहिँ कम्प्रिहेन्सन भनेको धेरै जेनरलाइज गर्नुपर्ने कुराहरू छ भने सबै यो डिसिप्लिनरी एप्रोचले चाहिँ इन्क्लुड गर्छ। Help to store facts, methods, theories and generalization, जुन सबै ब्रान्चहरू छ त्यो ब्रान्चहरूलाई इन्क्लुड गरेर सबैलाई कम्पाइल गरेर टक्क स्टोर गर्ने काम केले गर्छ त भन्दा डिसिप्लिनरी एप्रोचले गर्छ। A guiding behavior connected to others, जुन मैले अघि नै भनिसकेँ, एउटा गाइडिङ बिहेभियर हो जसले चाहिँ अरूलाई कनेक्ट गर्ने काम गर्छ अरू ब्रान्चहरू। जस्तै एउटा डिसिप्लिनरी एप्रोच भयो, यहाँबाट जन्मिएकाहरू अरू ब्रान्चहरू छ, इन्टरडिसिप्लिनरी एप्रोच, ट्रान्सडिसिप्लिनरी एप्रोचहरू, यसले चाहिँ एउटा फाउन्डेसन दिन्छ, त्यो फाउन्डेसनबाट छरिएर अरू ब्रान्चहरू चाहिँ निस्किरहेको हुन्छ। त्यस्तै it promotes interdisciplinary connections, it incorporate structured lesson plan, textbook and evaluation। अब हाम्रो शिक्षा क्षेत्रमा आउँदाखेरिमा यो एउटा फाउन्डेसन भयो जसले चाहिँ टेक्स्ट बुकको एउटा ब्रान्च बनाउँछ, लेसन प्लानको बनाउँछ र लेसन प्लान, टेक्स्ट बुक, लर्नर्सको कुराहरू आउँदाखेरि फाइनली त्यसलाई इभ्यालुएट गरेर लर्नर्सलाई एउटा स्पेसिफिक टार्गेटमा पुर्याउने काम डिसिप्लिनरी एप्रोचले गर्दछ भन्दै मेरो प्रेजेन्टेसनको यहीँ टुङ्ग्याउँछु। र योसँग सम्बन्धित हामीले कविता पनि बनाएका छौँ।
कविता
कविता वाचन गर्नको लागि म पूजा खनाल म्यामलाई यहाँ अगाडि चाहिँ बोलाउँछु।
हस्, thank you sir.
Video पुरै लामो छ, काट्नु होला हजुरले।
नमस्कार।
एकछिन जस्ट म्याम वेट है।
नमस्कार सबैजनालाई है त।
शब्द चाहिँ बुझाउँला, लय त कसरी बुझ्नु?
डिसिप्लिनरी ग्रुपका हामी फलफुलको ज्ञान दिने, मल्टिडिसिप्लिनरी ग्रुपकाले पसल गई अमला स्याउ किने। डिसिप्लिनरी ग्रुपका हामी फलफुल ज्ञान दिने, मल्टिडिसिप्लिनरी ग्रुपकाले पसल गई अमला स्याउ किने। कोहीले सिँगै खान नसकेर टुक्रा टुक्रा पारे, कोहीले सिँगै खान नसकेर टुक्रा टुक्रा पारे, कोहीले भने दाँत दुखेर जुस बनाई झारे, कोहीले भने दाँत दुखेर जुस बनाई झारे।
थ्योरम होइन, टिचिङ लर्निङ थ्योरमलाई कसरी इम्प्लिमेन्ट गरिन्छ भन्दाखेरि चाहिँ सर्टेन यो मल्टिडिसिप्लिनरी टिचिङ लर्निङ एप्रोचको सर्टेन फिचर्सहरू अथवा यसको डाइमेन्सन्सहरू कहाँ कहाँ छ भनेर चाहिँ मैले सर्टेन पोइन्टहरूमा यहाँ इन्साइट गरेको छु। फर्स्ट अफ अल यो मल्टिडिसिप्लिनरी भनेको चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ integrates or combines of multiple subject or field of study भन्छ। डिफ्रेन्ट फिल्ड अफ स्टडी अथवा कुनै पनि र त्यसलाई हामी ठोस रूपमा, मूर्त रूपमा
प्रस्तुत गर्नु नै हाम्रो यो इन्टरडिसिप्लिनरीलाई हामी मान्छौँ। फोकस अन इन्टिग्रेसन, हामीले इन्टिग्रेसन भनेको धेरै सब्जेक्टहरूलाई, धेरै डिसिप्लिनहरूलाई मिलाएर इन्टिग्रेट गरेर एउटा कम्बाइन हामीले फिचर दिने and insight across subject to gain new knowledge। हामीले एउटा नयाँ डिजाइनको नलेजलाई सर्भ गर्नु नै।
र सुरुमै हामीले यहाँनिर क्यारेक्टरिस्टिक भनेर लेखेको छ र क्यारेक्टरिस्टिकलाई पनि अलिकति पोइटिक बनाउन खोजेका छौँ, होइन? त्यहाँबाट अनि यो म पहिला चाहिँ यो चार लाइन म हजुरहरूलाई पढेर सुनाउँछु र त्यसलाई चाहिँ डिफाइन गर्नको लागि हाम्रो निश्चल सर फेरि अगाडि आउनुहुन्छ। त्यसपछि हामी पालो गरेर गर्नेछौँ। डिसिप्लिनरीले गर्न जान्यो एउटै मात्र कुरा, त्यति मात्र ज्ञानले बन्यो ऊ आधा अपुरा। मल्टिडिसिप्लिनरीले जान्न त जान्यो अब धेरै कुरा, तर पनि रह्यो यो सब आधा अधुरा। इन्टरडिसिप्लिनरीले बुझ्यो अब यसको कनेक्सन, तर उसले जानेन नयाँ कुराको उत्पादन। ट्रान्सडिसिप्लिनरीले लाई हेरौँ त सबै कुरा बुझेको, ट्रान्सडिसिप्लिनरीलाई हेरौँ त सबै कुरा बुझेको, नयाँ नयाँ आइडिया लगाई आविष्कार नि गरेको, नयाँ नयाँ आइडिया लगाई आविष्कार नि गरेको। धन्यवाद। म निश्चल सरलाई अगाडि।
पर्थेन। यही हो हाम्रो ट्रान्सडिसिप्लिनरी। यो भनेको सबै कुराको निचोड। अहिलेसम्म हजुरहरूले 15-20 मिनट भाषण दिनुभयो, तर त्यसलाई सबैलाई समावेश गरेर एउटै कुरामा 2 मिनटमा भन्न सक्ने भनेको ट्रान्सडिसिप्लिनरी हो।
सही हो, सही हो।
ट्रान्स
ट्याकल गर्ने कोलाबोरेसनको कुरा आइहाल्यो। Mindset for learning is life long process भने त हाम्रो चाहिँ एउटा लर्निङ माइन्डसेट ओपन, धेरै पोसिबिलिटी हुन्छ भन्ने खालको कुरा, फ्युजन भन्नु, नलेजको फ्युजन गर्ने त्यो अवस्था हो। त्यो चाहिँ ट्रान्स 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 भनेर चाहिँ हेर्नुहोस् है, ट्रान्स भनेको अक्रस भनेको विषयभन्दा बाहिर, पराविषय भनेको विषयहीनता, विषयहीनता भनेको विषय नहुनु होइन, फेरि सबै विषय त्यहाँ हुनु तर घोलिएको हुनु। हजुरले अब उहाँहरूले जुस, म्याम त्यो हजुरको जुसबाट मलाई अमलाको मात्रै दिनुहोस् न, सक्नुहुन्न। अब उहाँहरूले सक्नुहुन्न, यहाँसम्म सकिन्छ बरु त्यो अमलाको मात्रै टुक्रो दिनुहोस् त भन्ने, यहाँसम्म सकियो, त्यहाँ सकिएन। हेर्नुहोस् है हजुरमा अन्तर्घुलन भइसक्यो। ओके, अब योभन्दा अगाडि हामी के गर्छौँ भने नि, हजुरलाई म स्याम्पल पनि देखाउँछु होइन, तर स्याम्पल देखाउनु अगाडि चाहिँ we identify the problem. जस्तै मैले तिनवटा भने नि, के के जस्तै इस्यु भने इरेगुलरिटी अफ स्टुडेन्ट भने मैले, अर्को कुन भने, अर्को कुन भने?